सहभागी भाइ बहिनीहरू लाइनबाट भइदिनु होला। सहभागी।
विद्यार्थी भाइ बहिनीहरूले दौडिँदाखेरि आफूसित भएका आफूलाई अलिकति शरीरमा असर गर्ने खालका आइडी कार्ड लगायतका केही वस्तुहरू छ, आफूलाई अल्झाउने खालका सामग्रीहरू छ भने आफ्नो शिक्षकहरूलाई जिम्मे लगाइदिनु होला। आफूलाई दौडनको लागि सहज हुने तरिकाले, आफूलाई नअल्झाउने तरिकाले दौडिनु होला।
रनर्स भाइ बहिनीहरू, तपाईँहरूले लाउनु भएको आइडी कार्डहरू आफ्नो सम्बन्धित शिक्षकलाई बुझाइदिनु होला। दौडको समयमा असजिलो हुन सक्छ। रनर्स भाइ बहिनीहरू, ल रुल्स सुन्नु है। रनर्स भाइ बहिनीहरू, ल तपाईँहरूको ट्र्याक यस प्रकार रहेको छ। जमकुटीबाट कालीको चोक, राजनगर सडक, मिलन चोक, बस पार्क, अस्पताल लाइन, ट्राफिक चोक हुँदै अगाडि नवीन ब्याङ्कको अगाडि एउटा चोक छ, त्यहाँनिर हाम्रा स्वयंसेवक भाइहरू बसिरहेको हुन्छ। उनीहरूले तपाईँहरूलाई निर्देशन गरिरहेको हुन्छ र त्यहाँबाट नवीन चोकबाट घुमेर हामी पुनः एसबिआई ब्याङ्क ट्राफिक चोक, जहाँनिर आर्टिस्ट ग्यालेरीको छ, त्यहाँनिर आएर हाम्रो सम्पन्न।
औपचारिक रूपमा उद्घाटन गरिदिनुहुनेछ। म विद्यार्थी भाइ बहिनीहरूलाई फेरि सम्झाएँ, रिबन काटेपछि तपाईँहरू नगर्नु होला, हुइसिल ब्लो भएपछि तल नकुद्ने हो। र औपचारिक रूपमा रिबन काटेर यस चौथो मदन भण्डारी, पाँचौँ मदन भण्डारी दौड प्रतियोगिताको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनको लागि हाम्रो कार्यक्रमका प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका नगर प्रमुख आनन्द व्यक्तित्व श्री अरुण बाबुजीलाई अनुरोध गर्दछु। रिबन काटेर कार्यक्रमको औपचारिक उद्घाटनको लागि उहाँलाई अनुरोध गर्दछु र सँगसँगै उहाँलाई सहयोग गरिदिनु हुनको लागि अन्य अतिथिज्यूहरू र अध्यक्षज्यूलाई अनुरोध गर्दछु। तपाईँ भाइ
अतिथिहरू र अध्यक्षज्यूलाई र यसपछि तपाईँहरूलाई ट्र्याक बताइसकिएको छ, कृपया त्यो फुटपाथको लाइनभन्दा पछाडि बसिनु होला, जेब्रा क्रसिङको लाइनभन्दा।
विद्यार्थी भाइ बहिनीहरू आसपास भएपछि भयो भने तपाईँहरूले आगामी पछाडि चल्नुलाई बाइकले र गाडीमा सुरक्षित त्याग गर्नुहुनेछ। यहाँलाई चाहिँ भन्नुहोला, त्यसरी बाइकमा हातबाट तपाईँहरूले चल्नुको लागि बाइकमा र गाडीमा चाहिँ स्वयंसेवक त्याग गर्नुहुनेछ।
फर्स्ट हुनुभयो होइन अगाडिको?
त्यहाँ त्यही हो, धेरै अगाडि छ।
मजाले दौडिरहेको छ कि फेरि।
हेर्न, त्यो त पछाडिको पनि कम्पिटिसन हो, भन्न सकिनँ, भएन भन्न के सकिनँ।
हुन त अझै आधा भयो होइन, अझै आधा भयो होइन,
पछाडिको पनि
तान्न सक्छन्, थाहा हुन्छ।
पछाडिकोले राम्रै जाने क्या तान्नु त। मान्छे कुदै कुदै बिजी चाहिँ लाग्छ, लागिहाल्छ। पछाडिको।
ए विद्यार्थी के गरेर हेलो, यसले के गरिरहेको छ यार यसले? मास्टर साला दाइ दाइ भुवन दाइ, भुवन दाइ, बाइक स्टार्ट गर्नु त बाइक। ठिक छ ठिक छ, पानी खान्नन् भन्ने तपाईँले आयो बिहान पानी खान्नन् भन्नुभएको थियो, अनि
ऊ गरेर तर खोलेर छिट्टो पार्न जाने नि, दौडिने त खाएनन् के अरे।
हिँड्नु पछाडि पछाडि थाक्छ नि पानी, उहाँ गएर झन् चाहिन्छ पानी।
उहाँ कति ठिक पारे खानु पानी छैन भने त्यहाँ
यताबाट यिनको पछि नलाग्नु, साइडबाट हिँड्नु, यिनको पछि नलाग्नु कि हिँड्नु न, विद्यार्थीलाई भेटाउनु।
होइन के कुना यति कुना लाग्नुपर्छ क्या, कुना लाग्नुहुन्न क्या। ओ साथी मजा आउने रहेछ होइन रयलदेखि
हिँड्नु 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 हिँड्नु,
भाइले बाटो फेरि आज
उताबाट उछिन्नु न यार, हामी खेलाडीतिर जाने हो कि।
छान्ने त हो के अरे।
है, सुस्त है, सुस्त है, सुस्त।
I know, त्यो अर्को भाइको बाटो पनि त सेक्न भएन नि।
फर्स्ट डे हो कि तपाईँ गाडी बन्द होला, हाफ क्लच लिएर चलाउनुहुन्छ है, बेइज्जत होला फेरि यार।
भन्दा भन्दा क्या चिन्ता नमान्नु। मलाई थाहै थिएन यसको सेल्फ लिएछ भन्ने बिहान थाहा पाएँ। होइन ठिक थियो।
तपाईँ रङ साइडबाट उसलाई जित्नु त अगाडि ल्याइनु त, रङ साइडबाट कसले जित्छ यार म रङ साइडबाट है।
गाली गर्दा
टाढाबाट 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 सुस्त हेर्नुहोस् है, सुस्त सुस्त हेर्नुहोस्, सुस्त हिँड्नु, सुस्त हिँड्नु। तपाईँ यहाँबाट घुमाउनुहुन्छ, यहाँबाट घुमाउनुहुन्छ, हामी जानु पर्दैन, हामी अगाडि क्यामेरा खिच्नु।
भाइ कता छिरो
खै त हिँड्नु न यार, यहाँ राइट हान्नु भनेको भुलिहाल्नु भयो यार।
त्यो भाइ कहाँ हुन्छ त्यस्तो? नियम हामीलाई पनि लाग्दैन। ल बस
नाच्दिनुहोस् है, नाच्दिनुहोस् है, मात्रै हिँड्नुहोस् मात्रै हिँड्नुहोस् है,
भइहाल्छ क्या।
ल हिँड्नुहोस्। मजाले आऊ, मजाले, पछाडि छैन, 200 मिटर पछाडि छ, 200 मिटर पछाडि।
धेरै केही भएन, उठ्दैन अब।
अगाडि हिँड्नु, हामी स्टेज हिँड्नु। हिँड्नु हिँड्नु हिँड्नु।
ओहो,
सुरुमा यही फर्स्ट हो भाइ।
Good boy, good boy, good boy, good boy.
त्यो सर गाडीमा अझ क्यामेराहरू ड्रोनहरू धेरै खेल्न ल कुरा ल साइड लाग्दिएको।
ट्राफिकले भन्थ्यो के भन्दा हिँडिहाल्नु तपाईँ फोटो खिच्नुपर्छ भनेर मलाई यता स्कुटर आउँछ दबाइदिनु।
छिटो मञ्चमा आउनुको लागि अनुरोध गर्न चाहन्छु, हामी ढिलो गर्दैनौँ।
जननेता मदन भण्डारीको स्मृतिमा स्थापित मदन। त्यसै गरी बुटोल उपमहानगरपालिकाको कार्यपालिका सदस्य विमला श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी युवा सङ्घका केन्द्रीय अध्यक्ष, युवा सङ्घ नेपालका केन्द्रीय सदस्य केशव रोकाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यसै वडाका वडा नम्बर 6 का वडा अध्यक्ष जगदीश आचार्यज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी मदन भण्डारी स्पोर्ट्स एकाडेमी प्रदेश कमिटीका मुख्य सचिव मेघराज भट्टराईज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रदेश कमिटीका सचिव शङ्कर पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रदेश कमिटीकै सचिवालय सदस्य अर्जुन तिवारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी मदन भण्डारी स्पोर्ट्स एकाडेमी रूपन्देही जिल्ला कमिटीका अध्यक्ष नन्दु खाउजाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी रूपन्देही उद्योग सङ्घका अध्यक्ष गणेश अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रा सल्लाहकार तथा अन्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, हाम्रा सल्लाहकार बाबुराम बोहराज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार जीवन बन्जाडेज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रा सल्लाहकार अमृत गिरीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार नवीन थापाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी लुम्बिनी सानो तथा मझौला ढुवानी व्यवसाय सङ्घका अध्यक्ष लक्ष्मण छेत्रीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
पानी काट्ले भन्नु, म लिएर आउँछु। कहाँ? त्यहाँ कफी पसल छ। त्यो हाम्रो नाम भने हुन्छ होइन?
त्यसै गरी नेकपा एमाले बुटोल उपमहानगर कमिटीका सचिव नारायण बन्जाडेज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी लुम्बिनी सानो तथा मझौला ढुवानी व्यवसाय सङ्घका अध्यक्ष लक्ष्मण छेत्रीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी मदन भण्डारी स्पोर्ट्स एकाडेमी जिल्ला कमिटीका रूपन्देही जिल्ला कमिटीका उपाध्यक्ष कृष्ण देवकोटा र कृष्ण देवकोटाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी मदन भण्डारी स्पोर्ट्स एकाडेमीको त्यसमा सबैको मर्यादा क्रम मिलाउँदै मिलाउँदा केही तलमाथि परेकोमा चाहिँ आयोजकको तर्फबाट म क्षमा याचना गर्न चाहन्छु। र त्यसै गरी उपस्थित हुनुहुन्छ भने क्षेत्रीय अध्यक्ष मदन भण्डारी स्पोर्ट्स एकाडेमीका मधु भट्टराई, अन्य सभीका नेता नवराज बरा मल्ल, क्षेत्रीय उपाध्यक्ष मदन भण्डारी स्पोर्ट्स एकाडेमीका क्षेत्रीय उपाध्यक्ष सुदर्शन खाम्चा, त्यसै गरी क्षेत्रीय कोषाध्यक्ष उत्तम गुरुङ, युवा सङ्घका नेताहरू सुमन श्रेष्ठ, गणेश बोहरा लगायतलाई सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै सम्पूर्ण विद्यालयबाट पाल्नुभएका प्रतिनिधि, त्यसै गरी नवीन औद्योगिक कदरबहादुर रिता माध्यमिक विद्यालयका प्राचार्य हुनुहुन्छ प्रेमबहादुर बस्नेत सर, उहाँलाई समेत अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित विद्यालयका विद्यालय प्रतिनिधि शिक्षकहरू, विद्यालयका प्रमुखहरू सम्पूर्ण उपस्थितलाई यथा स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यो सङ्घ नेपालका रूपन्देही जिल्ला सदस्य मनोज थापालाई समेत आसन ग्रहणको लागि अनुरोध गर्दछु र समष्टिगत रूपमा एकमुष्ट मैले सबैलाई एकै आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ र यसपछि हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नको लागि हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रिय गानमा सहयोग गरिदिनु हुनको लागि स्वयंसेवी साथी वीरबहादुर लामिछाने र सबैलाई आफ्नो स्थानबाट उठेर राष्ट्रप्रति सम्मान व्यक्त गरिदिनु हुनको लागि अनुरोध गर्दछु। आफ्नो अमूल्य भनाइ राखिदिनु हुनको लागि म हाम्रो चाहिँ सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई म पहिला सूचित गर्न चाहेँ कि सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई सहभागिताको प्रमाणपत्रको व्यवस्था गरिएको छ। सहभागिताको प्रमाणपत्र लिएर मात्र जानुहोला र आफ्ना भनाइ राखिदिनु हुनको लागि म हाम्रा विशिष्ट अतिथि मदन भन्डारी स्पोर्ट्स एकाडेमीका केन्द्रीय उपाध्यक्ष आदरणीय दाजु ध्रुव आचार्यज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यस 5000 मिटर दौड प्रतियोगिताका सभाध्यक्ष महोदय, आमन्त्रित प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका मेयर साहब लगायत सम्पूर्ण अतिथि महानुभावहरू, खेलप्रेमी तथा खेलाडी महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्ण महानुभावहरूमा मदन भन्डारी स्पोर्ट्स एकाडेमीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँदछु। र राष्ट्र निर्माणको निम्ति र राष्ट्रियताको निम्ति र श्रमको निम्ति हामीले
Education and visa services expert फाउन्डेसनको नाममा नेपालैभरि हामी भूकम्पको नाममा, बाढी पीडितको नाममा, क्रिकेटको नाममा, फुटबलको नाममा, विभिन्न आइडियलको नाममा।
सबै खेलाडी साथीहरूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु र जो प्रथम, द्वितीय, तृतीय हुन सक्नु भएन तर पनि कोसिस गर्नुभयो, सबैलाई निरन्तर लागेपछि हुन्छ, सबैमा एउटै खालको क्षमता हुन्छ, तर अभ्यास कसले गर्ने भन्ने कुरा हो।
गणेश सप्लायर्स बुटोल 11, गणेश सप्लायर्स बुटोल 11, त्यसै गरी रूपन्देही उद्योग सङ्घ, त्यसै गरी अम्रपाली कटेज एन्ड रेस्टुरेन्ट, त्यसै गरी NS Trading, Siddhartha enterprises, Siddhartha enterprises, Bhari oil store, royal Himalayan construction, संयुक्त एम्बुलेन्स चालक सङ्घ, संयुक्त एम्बुलेन्स चालक सङ्घ, पितृको आशिष डेन्टल क्लिनिक, आम्दा नेपाल, ज्योति ग्रिल उद्योग बुटोल 11, दिव्य कलर, यातायात मजदुर तथा व्यवसाय भलाइ कोष। धन्यवाद प्रमुख अतिथि र अध्यक्षज्यूलाई धन्यवाद। र त्यसै गरी सहभागिताको प्रमाणपत्रको व्यवस्था सहभागिताको प्रमाणपत्र सहभागी विद्यालयहरूबाट प्रतिनिधिहरू जो हुनुहुन्छ, उपस्थित प्रतिनिधि वा विद्यार्थी जो हुनुहुन्छ आएर ग्रहण गरिदिनु होला। ग्लोरियस कलेज, ग्लोरियस कलेज, ग्लोरियस कलेजको।